म पनि अब विदेश छोडेर यो नेपालमा पसिना बगाउने मेरो सोच छ। जिल्ला कार्य समिति गठनको सिलसिलामा म पनि यो सभामा आउने सौभाग्य मौका पाएँ। यस कार्यक्रम आज भव्य र सभ्य कार्यक्रम मैले पनि सुन्न पाएँ। म बिहानै आउने सोचमा थिएँ, तर यो गाडीको समस्याले गर्दाखेरि पहाडको बाटो म धाउँदै आएको भन्ने जस्तो धाउँदा धाउँदै अलिकति ढिला भयो, तैपनि कार्यक्रमको अन्त्यतिर म आइपुगिसकेँ। मलाई पनि यस कार्यक्रममा तपाईहरूले यो रातो टीका लगाइदिएर स्वागत गर्नुभएको छ। यसलाई म यो हाम्रो श्रम संस्कृति पार्टीको म एकदम फ्यान पनि हो। म पहिलेदेखि नै विदेशमा भए पनि सामाजिक सञ्जाल मार्फत म धेरै नजिक रहेर यो संस्थामा म आबद्ध जस्तै भइरहेको छु र मेरो एउटा इच्छा चाहनाले गर्दाखेरि म दिप्लुङ चुइचुमाबाट यहाँसम्म आउनलाई मलाई यातायातले अलिकति धोका दियो, तैपनि म ढिलै भए पनि आइपुगेँ। आज हाम्रो यो हर्क साम्पाङज्यूको पार्टी, यो श्रम संस्कृति पार्टी आज आएर राजनैतिक पार्टीमा परिणत भएको कानमा मात्र सीमित छैन, यो देशव्यापी र एउटा सामाजिक सञ्जाल मार्फत विश्वव्यापी रूपमा भन्ने मैले विश्वास लिएको छु। अब हामीले यो समुद्र भन्ने कुरा जता पनि जान सक्छ। जनता भनेको समुद्र हो, यसले जुनै धार पनि लिन सक्छ, कहिले दायाँ धार लिन्छ, कहिले बायाँ धार लिन्छ। जनता भनेको पानी हो र यो पानीले जुनसुकै धार लिएर अगाडि बढ्न सक्छ। ढुङ्गा माटो, ढुङ्गा माटो यसले काट्दै अगाडि बढ्नेछ भने मैले यसलाई हर्क साम्पाङको पार्टी एउटा ऊर्जाशील पार्टीको रूपमा नयाँ जोस र भावना एउटा निष्कलङ्क इमान्दारपूर्वक अगाडि बढिरहेको छ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म लाग्छ उहाँले आज हामी सबैलाई त्यो किसिमको एउटा कसम पनि खुवाइसक्नु भएको छ। र म विदेशमा बसेको करिब 30 वर्ष जति भयो, तर पनि हामीले यहाँको श्रमलाई मैले कदर गर्दै, यहाँको श्रम संस्कृतिलाई कदर गर्दै नेपालबाट गएका हाम्रा नेपालीहरूलाई पानी अलिकति दिउँ त, नेपालीहरूलाई श्रम गर्नुपर्छ भन्ने एउटा मैले एउटा शिक्षाको एउटा एजुकेट पनि गरिरहेको छु। हर्क साम्पाङको उदाहरण दिन्छु म। नेपालमा हर्क साम्पाङको अब खाँचो छ, यस्तै हामी सबै यस अभियानमा लाग्नुपर्छ भन्ने मैले सबै नेपालीहरूलाई यो सन्देश दिन चाहेको छु। विदेशमा हेर्नुहोस्, हामी 18 घन्टा काम गर्छौँ, तपाईँहरूलाई विश्वास लाग्दैन होला, 18-18 घन्टा काम गर्छौँ, किनभने त्यहाँको रोजीरोटी पनि राम्रो छ, तर यहाँ जति काम गरे पनि हाम्रो रोजीरोटीको त्यति राम्रो व्यवस्था छैन। त्यही कारणले गर्दाखेरि मानिसहरू धेरै पलायन भएर विदेश गइरहेका छन्। यस अभियानलाई रोक्न एउटा हर्क साम्पाङको यो पार्टीले केही हदसम्म पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। म पनि अब विदेश छोडेर यो नेपालमा पसिना बगाउने मेरो सोच छ। अब म यही बस्ने सोचले गर्दाखेरि मैले घर मर्म सम्भार गर्दैछु र मैले धेरै साथीभाइहरूलाई पनि कन्भिन्स गरिरहेको छु, अब आफ्नै देशमा बसेर आफ्नै देशमा पसिना बगाउनुपर्छ, हामीले कति विदेशमा मात्रै पसिना बगाउने भन्ने सोचलाई मध्यनजर गर्दै अबको दिन भनेको हामीले आफ्नै देशमालाई चाहिँ स्वर्ग जस्तो बनाउने हो। हामीले विदेशमा त धेरै पसिना बगायौँ, अब आफ्नै देशमा पसिना बगाउनुपर्छ।
सबैजना नाच्नु होला। यो अनि अर्कोमा पनि नाच्नुपर्छ। सबैको हात माथि हो, सबैको हात माथि।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, गर्ने दिन आइसक्यो। श्रम
सबैले हात माथि है, हात माथि यसो गरिदिनु त।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, हो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।